नमस्ते सबैजनालाई। आज हामी बाग्लुङ जिल्लाको एकदमै पर्यटकीय महत्त्व बोकेको, सांस्कृतिक महत्त्व बोकेको अनि ऐतिहासिक महत्त्व बोकेको बाग्लुङ कालिका मन्दिरको परिसरमा रहेका छौँ। आज हामी तपाईँहरूलाई यहाँभित्रका एकदमै राम्रो राम्रो ठाउँहरू देखाउनेछौँ। यहाँको मन्दिर, यहाँको घण्टा व्यवस्थापन, यहाँको व्यवस्थापन समितिले एकदमै राम्रो गरेको छ। अहिले करिब 500 मिटरको पैदल यात्रा यहाँ गेट छ। भित्र सवारी साधन प्रवेश निषेध गरिएको छ। वन जङ्गलको बिचमा एकदमै राम्रो, यति राम्रो छ कि तपाईँहरू कल्पनासम्म गर्न सक्नुहुन्न। एकपटक तपाईँहरू आउनै पर्ने ठाउँ हो यो। हामी यहाँ तपाईँहरूलाई देखाउनेछौँ यहाँको बाटोघाटो सम्पूर्ण व्यवस्थापनदेखि लिएर एकदमै त्यो मन्दिर एकदमै पिस अफ माइन्ड। यहाँभित्र आइसकेपछि यति रमाइलो छ यो ठाउँ। ल आउनुहोस्, देखाउँछौँ हामी, जाउँ।
पैसा काम त चाहियो र अब।
अब हामी बाग्लुङ कालिका मन्दिरको पछाडिपट्टि रहेको भ्यू पोइन्टमा जाँदैछौँ। यहाँबाट कालीगण्डकी नदी, बाग्लुङ पर्वत र म्याग्दी जाने बाटो, साथसाथै काँठे खोला र कालीगण्डकीको दोभान अनि कालीगण्डकी करिडोरको बाटो लगायत पर्वत जिल्ला अनि कुस्मा थुप्रै मनोरम दृश्यहरू हेर्न सकिनेछ। हेर्नुहोस्।